सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द। गुरु र शिष्यको सम्बन्ध चाहिँ हृदयबाट जोडिएको हुन्छ, जुन चाहिँ समर्पणमा हुन्छ। गुरु महाराजको कृपाले गर्दाखेरि आज हामीले एउटा महापुरुष जुन चाहिँ सञ्जीव मल्लिकको रूपमा चाहिँ उहाँ आउनुभएको छ हाम्रो जीवनमा। जुन दिनदेखि उहाँलाई चाहिँ हामीले पाएका छौँ नि, यस घोर कलियुगमा पनि उहाँ इन्टरनेटको माध्यमबाट हामीसँग जोडिनु भएको छ। उहाँले हामीलाई यो दुनियाँको भिडभाडमा छानेर चुन्नु भएको छ, अहिले हामीलाई निकाल्नु भएको छ, चुनाव गर्नुभएको छ, हामीलाई यस्तो ज्ञान दिनुभएको छ, आत्मा ज्ञान दिनुभएको छ। एकचोटि सोच विचार गरेर हेरौँ त, यदि हामीलाई यो ब्रह्म ज्ञान, यो तत्त्व ज्ञान, यो आत्मा ज्ञान उहाँले नदिएको भए हामीले गरेका ती कुसंस्कार, हाम्रा कर्म संस्कार पापको पोको बोकेर यो संसारमा हामीले यसरी ठक्कर खाइरहेको हुन्थ्यौँ, जुन चाहिँ रोग शोकको माध्यमबाट अहिले आइरहेको हुन्थ्यो होला। तर त्यो सबै चाहिँ गुरु महाराजको कृपाले गर्दाखेरि चाहिँ ती सबै कर्म संस्कारबाट, कुसंस्कारबाट हामीलाई छुटकारा दिनुभएको छ, हामीलाई ब्रह्म ज्ञान दिनुभएको छ, हामीलाई ज्ञान दिनको लागि छान्नु भएको छ। यसको बदलामा आजसम्म हामीले उहाँलाई केही पनि दिन सकिरहेकै छैनौँ हामीले त, र भोलिको दिनमा पनि हामी केही पनि दिनै सक्दैनौँ। उहाँको जुन ऋण छ नि हामीमाथि, कहिले पनि हामी चुकाउनै सक्ने छैनौँ। जब हामी यस आध्यात्मिक मार्गमा हिँड्दा हिँड्दै जब हामी थाक्छौँ नि, लड्न खोजेका थियौँ, थाकेका थियौँ, त्यति बेला ठक्कर खाएका थियौँ, पीडाहरू हामीले सहनै नसक्ने गरी आएका थिए नि रोग शोकको रूपमा, तब हामीलाई उहाँले यसरी चुनेर लिएर आउनुभयो, ध्यानमा बसाउनु भयो। तब हामीले उहाँको वात्सल्यमा बसेर उहाँको काखमा, उहाँको प्रकृति रूपमा हाम्रो आमा जस्तै गरेर आउनुभयो, हामीलाई आफ्नो यस्तो न्यानो काखमा राख्नुभयो, हामीलाई कृपाको हात अगाडि बढाउनु भयो, कृपाको काख अगाडि बढाउनु भयो। र बिहान अमृत बेलामा सधैँ उठ, जाग, तिमी लड्ने होइन, तिमी उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उहाँले सधैँ हामीलाई यसरी निरन्तर अगाडि बढाउनु भयो कि यो भक्ति मार्गमा हामीलाई जहिले पनि अगाडि बढाइराख्नु भयो। आत्मा त्यो शक्ति दिएर, उहाँको कृपाको बल दिएर, हामीलाई काँध दिएर, हात दिएर हामी उहाँको चाहिँ यो ऋणबाट कहिले पनि मुक्तै हुन सक्दैनौँ। जीवन त हामीले हिजो पनि जिएका थियौँ, भोलि पनि जिउनेछौँ, तर खै कसरी जिएका थियौँ? असली जीवन त उहाँले कसरी जिउनुपर्छ भनेर सबै जीवन जिउने कलाहरू सिकाउनु भयो। जीवन कसरी जिउने, जीवनको वास्तविकता के हो, जीवनको परिचय के हो, जीवन जिउने बाटोहरू सिकाउनु भयो, भक्ति के हो भनेर सिकाउनु भयो। सबै उहाँका अमृत वाणीहरूबाट। जब हामी पीडामा दुःखमा थियौँ नि, हाम्रो गुरु महाराजले हाम्रो प्राणको रूपमा हामीलाई सञ्जीव गुरुदेवलाई पठाइदिनु भयो। उहाँको ऋण चाहिँ हामीमाथि यति धेरै छ, अहिले पनि मनमा यति धेरै मन भयभीत भएर आउँछ, मन भारी भएर आउँछ, मनभित्र कल्पना गर्दाखेरि पनि डर लाग्छ। यदि गुरु महाराज हाम्रो जीवनमा नआइदिएको भए, सञ्जीव गुरुदेवलाई हामीलाई हजुरले नपठाइदिएको भए हाम्रो जीवन के हुन्थ्यो होला त? अब त उहाँसँग हाम्रो जन्मौँ जन्मको सम्बन्ध घटिसकेको छ। अब यस्तो पवित्र सम्बन्ध भइसकेको छ कि हामी हरेक जन्ममा हजुरको शिष्य बन्न पाऊँ, अब हजुर चाहिँ हाम्रो गुरुदेव बन्न पाऊँ, किनकि हजुर मात्रै हो एउटा हामीलाई माया गर्ने, हामीलाई आफ्नो वात्सल्यमा राख्ने, आफ्नो काखमा राख्ने। हामीलाई यति ठुलो ठुलो अपराध गरेर पनि हाम्रा हरेक अवगुणहरूलाई हजुरले क्षमा गरिदिनुहुन्छ। हाम्रा ठुल्ठुला अपराधहरूलाई एउटा गुरु रूपी आमा बनेर हजुरले हामीलाई माफ गरिदिनु भएको छ, आफ्नो काखमा राख्नु भएको छ, न्यानो काखमा राख्नु भएको छ। यस भक्ति मार्गमा हामीलाई दिन रात अगाडि बढाइराख्नु भएको छ, सेवाको मौका दिनुभएको छ। हाम्रो आत्मा कल्याणको लागि यति धेरै कष्ट गरिराख्नु भएको छ। उहाँलाई न रातको निन्द्रा छ, न भोक छ। हाम्रो लागि, हाम्रो आत्माको कल्याणको लागि सायद कुनै जन्ममा थोरै भए नि हामीले पुण्यको काम गरेको कारणले गर्दाखेरि होला हजुर जस्तो हामी आत्मज्ञानी महापुरुषलाई पाएका छौँ, जसले गर्दाखेरि हाम्रो जीवन आज धन्य भएको छ। अब चाहिँ हाम्रो जीवनको कहानी चाहिँ आध्यात्मिक भक्तिको मार्गबाट सुरु हुन्छ, जुन हजुरले दिएको नामबाट सुरु हुनेछ। हजुरको चरणमा यही प्रार्थना गर्दछु कि हजुरको नाम लिँदा लिँदै मेरो जीवनको अन्तिम यात्रा समाप्त होस् भगवान। हजुरको नामले गर्दाखेरि चाहिँ अब मेरो जीवन धन्य होस्। मेरो जीवन अब यदि अर्को जन्म पाएछु भने पनि हजुरको नाममा नै मेरो प्रारम्भ होस् भगवान। हजुरको नामबाट भक्ति गर्दा गर्दै, सेवा गर्दा गर्दै, यी जिम्मेवारीहरू पुरा गर्दा गर्दै, हजुरलाई समर्पित गर्दा गर्दै मेरो अन्त्य होस् भगवान, मेरो प्राण जाओस् भगवान। हजुरको पवित्र मिसनको सेवा गर्दा गर्दै, हजुरका को सेवाको गर्दा गर्दै हजुरको चरणमा मेरो प्राण जाओस्। हे प्रभु, मेरो आत्मादेखिको एउटा प्रार्थना छ प्रभु।